Hello everyone, welcome back. अनि आज फेरि हामी दुईजना कुराकानी गर्न है सेपरेट।
म तिमीलाई एउटा क्वेसन गर्छु होइन, अनि के भन्छ एन्सर देऊ ल। हाम्रो नेपालमा धेरैवटा स्थानीय तहहरू छ, 753वटा। त्यो मध्येमा चर्चामा आएको मेयरहरू कतिजना छन्? एकदम चर्चित मेयरहरू कतिजना छन्?
हर्का साम्पाङ र बालेन शाह।
अनि अर्को पनि छ नि एकजना।
अर्को को छ?
ल थिङ्क गर त, कति माइन्ड रहेछ तिम्रो। होइन, गोपी हमाल,
ए अ अ अ अ त्यो के अरे उसको कैलालीको होइन?
गोपी हमाल
ए कैलाली रे फेरि भन्नु न, धनगढी।
कैलाली होइन, त्यो तिमी नै पत्ता हो, धनगढीको है।
धनगढी। कैलाली जे होस् उतै हो नि त होइन? म अमालै हो।
त्यो तिनजना मध्ये तिमीलाई अलिकति मनपर्ने को छ होला तिनजना मध्ये भन त? बालेन, हर्का, गोपी हमाल, ल चिरी बाबु भन्दै ल चारजना।
उसको कामले कि उसको पर्सनालिटीले कि?
होइन, कामले कामले
काम त अब धेरै मिडियामा पिटेको, धेरै त्यो ए यस्तो गर्यो यस्तो गर्यो भने आफ्नो ठाउँमा गरेको छ होइन, तर म यही भनेर चाहिँ नाम चाहिँ भन्न चाहन्न।
होइन, तिमीले भोट हाल्नै पर्यो अरे।
त्यो त मेरो त्यो प्राइभेसी हुन्छ नि त।
होइन, तिमीले चुज गर्नै पर्ने भयो अरे होइन,
म त गर्दिनँ
किन?
अब, किनभने दुईजना स्वतन्त्रको हो होइन, अनि त्यस पछाडि उनीहरूले काम नगरेको होइन, गरेको पनि छ। अनि म चाहिँ यो यसको पक्षमा यसको पक्षमा भनेर चाहिँ म चुज चाहिँ गर्दिनँ,
अनि दुइटै पनि गर्न पायो तिमीले,
म गर्दिनँ,
तिनटै पनि गर्न पायौ।
गर्दिनँ म।
अनि तिम्रो अब छ नि, त्यसो भए तिमीले अबको नेपालमा कस्तो शासन व्यवस्था चाहन्छौ तिमी? कस्तो खालको चाहिँ शासन व्यवस्था भयो भने तिमीलाई चाहिँ यस्तो चाहिँ होस् भन्ने लाग्छ तिमीलाई? राजा भएको कि राजा नभएको कि?
राजा नभएको नि अभियसली। त्यही राजा हटाउनलाई त 16,000 भन्दा बेसी मान्छेले रगत भयो, ए के अरे 17,000 भन्दा बेसी मान्छेले घरबार विहीन भए त्यो भित्र होइन, मान्छेहरू मरे त्यस्तो गरेर।
17,000 के
त्यो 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 त अभियसली त्यो ऊ छैन नि, त्यो मन पर्दैन नि।
राजा। अनि के अरे राजाले त नि पहिले धेरै विकास गर्यो अरे, जनताको लागि धेरै काम गर्यो अरे, अहिलेकोले गरेन अरे भन्छ नि त नि।
किन नगर्नु होइन? यस्तो हो नि त, राजाले गर्ने त्यो बेला गर्ने गर्ने नै होला, तर अहिले जुन ऊ आइसके पछाडि चाहिँ गणतन्त्र आएर स्थानीय तह भए पछाडि त घर घरमा सिंहदरबार भनेर जुन काम गरेको छ नि त्यो त भएको छ त। नत्र भने त अहिले हरेक ठाउँमा हस्पिटल, स्वास्थ्य चौकी, स्कुल पुग्दैन थियो, बिल्डिङ हुँदैन थियो, बाटो पुग्दैन थियो।
हाम्रो नेपालमा विकास कस्तो हुन्छ थाहा छ? चारजना मान्छेहरूले मिलेर व्यापार गर्ने भएछ अरे क्या।
यस्तो पनि हो नि त फेरि, पहिला पहिला त जो मान्छे के अरे सिडिओसम्म धाउन सक्छ होइन, त्यो व्यक्तिको के अरे ओडामा मात्र बजेट जान्थ्यो क्या, चिनेको छ भने बजेट गयो, होइन भने बजेटै नजाने हुन्थ्यो नि त। अहिले त्यस्तो छैन नि त।
ल अब किस्सा सुनाइ ल। चारजना मान्छे मिलेर बिजनेस गर्ने भएछ अरे। अनि सुरुमा चाहिँ पेट्रोल पम्प खोल्ने भएछ अरे क्या। टक्क पेट्रोल पम्प खोलेछ अरे, खोलेछ अरे। एक दिन भयो, दुई दिन भयो, किन्नै नआउँदो रहेछ अरे होइन, किन्नै नआउँदो रहेछ अरे।
अनि अनि
अनि किन्न आएन आएन आएन, किन चाहिँ आएन त भनेर अब अनुसन्धान गर्न थालेछ अरे। कोही पेट्रोल हाल्दै आउँदैन अरे त। यसो जग्गा पेट्रोल चाहिँ 3 तलामाथि खोलेछ अरे पेट्रोल पम्प चाहिँ होइन।
अनि
अनि फेरि अब सोचेछ अब यो पेट्रोल पम्प भएन, अब हामी तन्दुरी होटल खोलौँ भनेर चाहिँ एउटा रेस्टुरेन्ट खोलेछ अरे होइन। रेस्टुरेन्ट खोलेछ अरे। रेस्टुरेन्ट खोलिसक्यो, त्यहाँदेखि कोही मान्छे खाना आउँदैन अरे त, कोही खाना आउँदैन अरे। अब के चाहिँ भयो त, खाना आउँदैन आउँदैन अब होइन। अनि यसो अनुसन्धान गरेर बस्दै गर्दाखेरि त के भएछ अरे भन्दाखेरि चाहिँ यहाँ पेट्रोल पाइन्छ भन्ने बोर्ड चाहिँ हटाउनै बिर्सेछ अरे होइन। अनि ल यो पनि भएन, अब यो पनि भएन, अब हामी ट्याक्सी किनौँ होइन, अनि बरु पैसा कम आधी आधी 50 गरौँ भने अब चाहिँ फाइनल कुरा गरेछ अरे होइन। ट्याक्सी टक्क किनेछ अरे क्या, अनि ट्याक्सी किनेछ अरे, ट्याक्सी कुदाउँछ अरे होइन, कसैले हात दिँदैन अरे त, कोही चढ्दैन अरे क्या। अब त्यस्तो अनलकी नि, कोही चढ्दैन अरे। अब के भएछ अरे भन्दाखेरि चाहिँ यहाँ चारजना मान्छे, दुईजना अगाडि ड्राइभरसँग बस्दो रहेछ अरे, पछाडि दुईजना बस्दो रहेछ अरे, अनि चारजना कुदे कुदे गर्दछ अरे, सिट नदेखि त हातै नदिने अरे त। चारजना मान्छे हो नि त, ट्याक्सीमा कतिजना आँट्छ? चारजना, चारजना भनौँ न, ड्राइभरसँग एकजना दुईजना बस्ने, पछाडि दुईजना बस्ने, आफै सबै बस्ने क्या, अनि हातै नदिँदो रहेछ अरे त।
पाँचजना, चार पाँचजना। ए
लु यो पनि भएन। अब भन्ने चाहिँ अब ट्याक्सी कुदाउँदै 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 गएछ क्या, बाटोमा ट्याक्सी बिग्रेछ अरे, बिग्रेछ अरे। अब ठेल्नु त पऱ्यो नि त, एकदम ठेल्छ अरे, अगाडि मजाले केही सर्दैन अरे त, ठेल्छ अरे, अँ सर्दै सर्दैन अरे त, सर्छ के भएछ अरे भन्दाखेरि दुईजनाले अगाडिबाट ठेल्दो रहेछ अरे, दुईजनाले पछाडिबाट ठेल्दो रहेछ अरे क्या होइन। ठेल्दा चाहिँ नेपालको ठ्याक्कै सहकार्य नेताको त्यस्तै छ, त्यही भएर नेपाल विकास नभएको हो नि त।
तर जनताहरूको पनि गल्ती छ नि त। त्यो व्यक्ति त्यो ठाउँमा पुर्याउनु पर्ने, जो व्यक्ति पुर्याउनु पर्ने छ त्यो पुर्याएन नि त, त्यही भएर पनि त्यो भएको
हो।
हो।
अनि
ल, नेपालको त्यो व्यवस्थाले गर्दाखेरि चाहिँ विकास भएन भन्यो। तपाईँले चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। आजलाई चाहिँ यति नै है।
ल, thank you.